यहाँनिर नि हामीले जक्कैको कुरालाई यति बिघ्न नि सुनेका छौँ, तर नि एउटा मान्छेले नि एउटा समयलाई चिन्यो। राम्रो ध्यान दिएर सुन्नुहोस्, मैले अघि त्यही कुरालाई बोल्दै थिएँ, अब वचनसँग जोड्दैछु। एउटा मान्छेले नि, जक्कैले नि एउटा समयलाई चिन्दैछ। त्यो समय चाहिँ के हो भन्नुहोस्, येशू यो बाटो भएर अब आउँदैछ। जब उसले नि त्यो समयलाई नि थाहा पायो येशू यही बाटो भएर आउँछ, अनि त्यो कुरालाई उसले सुन्ने बित्तिकै, त्यो खबर सुन्ने बित्तिकै नि उसको जीवनको कुरा मलाई खुब मनपर्छ। ऊ नि येशूलाई हेर्नको निम्ति आफूलाई तयार पार्न थाल्यो। आफूलाई नि उसले नि तयार पार्दैछ, आफूलाई नि उसले नि सेटल गर्दैछ। उसको जीवनको थुप्रो बिजनेसहरू छ, ट्याक्स कलेक्टर हो, ट्याक्स उठाउने, थुप्रो म्यानेजमेन्ट, थुप्रो कुराहरू थियो होला, तर उसको जीवनको ध्यान चाहिँ त्यहाँनिर छैन। उसको जीवनको ध्यान नि पैसा कमाउनु पनि छैन यति बेला। उसको जीवनको ध्यान नि आफ्नो सम्पूर्ण कुरालाई मिलाउनु पनि छैन, लुगा धुनु पनि छैन, खानु पनि छैन, कसैको घरमा पाहुन जानु पनि छैन, घुम्नु पनि छैन, घर बनाउनु पनि छैन, किन्नु पनि छैन। तर उसले नि त्यो सबै कुरा नि संसारको उसको पर्सनल अफेयर्सलाई नि को दैलोलाई बन्द गरिकन नि एउटै दैलोलाई खोजी खोल्ला राखेको छ। त्यो चाहिँ के हो भनेदेखिलाई नि जुन बाटो भएर येशू आउँदै हुनुहुन्छ त्यो बाटोको निम्ति ऊ तयार भइरहेछ। हेरिकन कराएर आमेन भन्नुहोस् न। जुन कुरा आउँदैछ त्यो मान्छेले नि सुने नि, त्यो सुन्ने मान्छेले नि त्यो आउँदै गरेको कुरालाई पर्खिनु थाल्यो, आउँदै गरेको कुरालाई नि हेर्दैछ, आउँदै गरेको कुरालाई नि नजर लगाउँदैछ, आउँदै गरेको कुरामाथि ध्यान दिँदैछ, आउँदै गरेको कुरामाथि नि उसले नि आफूलाई तयार पार्दैछ, आउँदै गरेको कुरालाई नि उसले नि यति ठुलो प्राथमिकता दिएको छ, उसले अरू कुरालाई वास्तै गरेको छैन, किनभने उसको जीवनमा चाहिँ नि जीवनको सबैभन्दा ठुलो कुरा चाहिँ नि येशू त्यो बाटो भएर आउँदैछ। आमेन।